बिहान 7 बजे मर्निङमा पुग्दाखेरि चाहिँ ठ्याक्कै सनराइजहरू पनि देख्न पायौँ, एकदमै राम्रो भ्यू थियो। अनि मलाई पुग्न साथ चाहिँ म हुन्छ नि, मलाई स्वर्ग कस्तो हुन्छ त्यो त थाहा थिएन कि, तर मलाई हुन्छ नि त्यहाँ पुग्न साथ चाहिँ मलाई स्वर्ग नै यही हो भन्ने महसुस भयो कि। मलाई चाहिँ सबसे एभरेस्टको सबसे हार्डेस्ट पार्ट भनेको चाहिँ खुम्बु आइसफल भन्ने क्रस गर्दाखेरि चाहिँ डेन्जर लाग्यो। त्यहाँ चाहिँ अब हाम्रो लाइफ नै हुन्छ नि एउटा सानो भर्याङ र एउटा डोरीको भरमा हुन्छ नि त, अनि एउटा सानो मिस्टेक भयो भने त हामी त्यहाँ डेथ पनि हुनसक्छ हाम्रो। मलाई चाहिँ मर्न साथ डर चाहिँ लाग्दैन थियो, मर्न चाहिँ लाइक मर्छु भनेर सोचेको थिएन कि म जान्छु होइन, जसो तसो पुग्छु, मलाई चढ्नु छ, मलाई गएर एभरेस्टको टपमा नेपालको झन्डा फरफराउनु छ भनेर एउटा सोचेको थिएँ। सगरमाथा जाँदा नि म कतिपल्ट लडेँ होइन, कतिपल्ट लडेँ, अब सक्दिनँ भनेर कति गिभअप पनि गरेँ। मेन्टली चाहिँ मैले आफूलाई एकदमै स्ट्रङ बनाएँ। अनि म जतिपल्ट लडेँ पनि म बिस्तारै उठ्दै एक पाइला दुई पाइला गर्दै हिँडेँ। मलाई चाहिँ के थियो भने एउटा मनमा एउटा उत्साह होइन, सानैदेखि चाहिँ केही गर्नुपर्छ, एउटा नेपालको चेली भएर, एउटा महिला भएर। म त सक भएँ कि यति एक्सपेन्सिभ रहेछ है भनेर लाग्यो मलाई चाहिँ। प्रेम प्रस्ताव भन्ने त प्रायः आइरहन्छ होइन, धेरैजना हुन्छ।
तपाईँलाई मनपर्ने राइट पर्सनमा के के गुण चाहिन्छ बताइदिनुहोस् आज।
दिनमा पनि रातमा पनि उनकै झल्को आछ, एउटा मान्छे मन परेर कस्तो विधि छ मायाको डोरी।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले संवाद गर्न लागिरहेको विषय प्रसङ्ग असाध्यै रोचक हुन सक्छ। यस अर्थमा कि आजका हाम्रा अतिथि हुनुहुन्छ जसले नेपालमा वा भनौँ नेपाली महिलामा सबैभन्दा कान्छो उमेरमा सफल सगरमाथा आरोहण गर्नमा सफल हुनुभएको छ। उहाँले यो सानो उमेरमा सगरमाथा, विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्न कसरी सफल हुनुभयो, त्यहाँका अनुभवहरू के के छन्, सगरमाथा आरोहण गर्न के कस्ता कठिनाइहरू, के कस्ता चुनौतीहरू हुन्छन्, त्यहाँका सबै अनुभवहरू आज उहाँले हामीलाई सेयर गर्नुहुनेछ। उहाँले सन् 2021 मे 12 को दिनमा सफल आरोहण गर्नुभएको हो। कान्छी सफल सगरमाथाको सफल आरोही निमा लामु शेर्पा आजका हाम्रो अतिथि हुनुहुन्छ। आज हामी रोचक कुराकानी गर्नेछौँ। शेर्पाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
तपाईँले 2021 मे 12 को दिन विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला टेक्नुभयो
हजुर, यसैपालि हजुर मेको 12 तारिक बिहान ठ्याक्कै लोकल टाइम 7 बजे पुगेको थियौँ।
बिहान 7 बजे।
हजुर।
कति 7 दिन जति लाग्यो होइन तपाईँलाई? 2 महिना ओभरअलमा टाइम लाग्यो।
हजुर,
त्यहाँ चुचुरोमा पुग्न चाहिँ 7 दिन लाग्यो।
7 दिन। हजुर, ओभरअल चाहिँ म अगाडि नै पुगेको थिएँ यहाँबाट काठमाडौँबाट चाहिँ, किनभने मैले ट्रेनिङ्सहरू पनि गर्नु पर्थ्यो र बेस क्याम्पमा चाहिँ मैले आफ्नो धेरै टाइमहरू चाहिँ त्यहाँ स्पेन्ड गरेँ, किनभने त्यहाँ चाहिँ मैले धेरै कुरा सिकेँ होइन। बेस क्याम्पमा बसेर यतिकै बसिरहेन, त्यहाँ चाहिँ हुन्छ नि आइस क्लाइम्बिङहरू गरेँ, हाइकिङ गरेँ, फर the एक्लामेटेसन चाहिँ म रोटेसन गरिरहेँ कि बेस क्याम्प हुँदै फेरि तल झर्दै यसरी गरिराखेँ।
तपाईँलाई यो उमेरमा भनौँ न एउटा भर्खर एउटा टिन एज जस्ट क्रस यस्तो युवा अवस्थामा सगरमाथा चढ्छु, त्यहाँ पाइला टेक्छु भन्ने त्यो जोस जाँगर कसरी आयो भन्नुहोस् त?
हजुर, मलाई चाहिँ सानैदेखि हुन्छ नि अब मेरो परिवार सबैजना क्लाइम्बर्स ट्रेकर्स नै हुनुहुन्छ। मलाई चाहिँ मेरो आफ्नो दाईहरूले गर्नुभएको यो कामप्रति हुन्छ नि, उनीहरूले जुन चाहिँ यो माउन्टेनियर्स फिल्डबाट चाहिँ उनीहरूले गर्नुभएको डिस्टिङ्ग्विस हुन्छ, म चाहिँ उहाँहरूबाट एडमायर भएँ कि म चाहिँ। अनि ममा चाहिँ पहिलेदेखि एउटा डिजायर थियो कि म पनि चढ्न पाऊँ, म पनि चढ्न सक्छु भन्ने थियो मलाई। र त्यसै गरी हुन्छ नि मेरो फ्यामिलीको सपोर्ट एज वेल, फ्यामिली नै मेरो इन्सपिरेसन हुनुहुन्छ, उहाँको कारणले गर्दा चाहिँ मैले यहाँ चढ्ने निर्णय गरेँ र चढेँ।
तपाईँहरू दाजु बहिनी कतिजना भन्नुहोस् त? दाजुहरू कतिजना? तपाईँ कान्छी हो?
हजुर, म चाहिँ परिवारको कान्छी छोरी हो।
कान्छी छोरी।
मभन्दा माथि चाहिँ मेरो 8जना दाइ हुनुहुन्छ।
8जना दाईहरू, उहाँहरूले पनि सफल आरोहण गरिसक्नु भएको छ, रेकर्ड पनि राख्नु भएको छ क्या तपाईँको परिवार?
हजुर, उहाँहरू सबैजना। हजुर, उहाँ मेरो दाईहरूले चाहिँ आफ्नै रेकर्डहरू छ। मेरो माइला दाई हुनुहुन्छ, उहाँ पेम्बा दोर्जी शेर्पा, अनि उहाँलाई चाहिँ स्पिड पेम्बा भनेर चिन्नुहुन्छ सम्पूर्ण नेपालीहरूले चाहिँ। उहाँले चाहिँ 21चोटि भयो माउन्ट एभरेस्ट चढ्नुभएको। त्यसै गरी मेरो साइला दाई फुर्बा तेन्जिङ शेर्पा, उहाँ चाहिँ 14चोटि माउन्ट एभरेस्ट चढ्नुभएको। अनि आफ्नै रेकर्ड्सहरू पनि छ उहाँहरूको। अनि त्यसै गरी निमा ग्याल्जेन शेर्पा
के के रेकर्ड छ त्यो पनि बताइदिनुहोस् न, दाईहरूको रेकर्ड।
9चोटि चढ्नु। दाईहरूको चाहिँ रेकर्ड के छ भने कि पेम्बा दोर्जी शेर्पाले चाहिँ उहाँले चाहिँ 8 घन्टा 10 मिनटमा चढेको एउटा रेकर्ड छ।
ए 8 घन्टा 10 मिनटमा चढ्नु, ए रेकर्ड राख्ने पेम्बा तपाईँको दाई, अर्को
हजुर हजुर हजुर। अर्को फुर्बा तेन्जिङ शेर्पा हुन्छ, उहाँले चाहिँ 14चोटि माउन्ट एभरेस्ट चढ्नुभयो। प्लस उहाँले चाहिँ सर्ट टाइममा हुन्छ नि, अब यङ्गेस्ट एजमा नै चढ्नुभएको।
त्यो रेकर्ड पनि छ।
हजुर
तपाईँ त्यहाँबाट अलिकति इन्सपिरेसन मिल्दै गयो।
हजुर, मलाई चाहिँ एकदम उहाँहरूप्रति एकदम इन्सपायर भएँ र उहाँहरूले जुन चाहिँ यो गर्नुभएको नेपालप्रति गर्नुभएको यो कामहरू छ नि, त्योप्रति चाहिँ मलाई पनि एउटा इच्छा जाग्यो कि आफूलाई मनबाट नै। अनि त्यसै गरी उहाँ दाईहरूसँगै म गएँ।
तपाईँको दिदी पनि चढ्नुभयो
हजुर, लास्ट टाइम चाहिँ मेरो दिदी हुनुहुन्छ दावादेखि शेर्पा, उहाँले चाहिँ चढ्नुभयो। कज उहाँले चाहिँ उहाँको हस्बेन्ड चाहिँ 2015मा जुन चाहिँ यो अर्थक्वेक भएको थियो नि, अर्थक्वेकमा चाहिँ उहाँको हस्बेन्ड त्यहाँ एभालेन्चमा बित्नुभयो। सो त्यसै कारणले चाहिँ उहाँले चाहिँ अब चढ्नुभयो, एउटा महिला भएर पनि केही गर्न सकिन्छ भनेर एउटा मेसेज दिनलाई भए पनि उहाँले चढ्नुभयो।
भनेको तपाईँले सगरमाथा आरोहणकै क्रममा, सर्वोच्च शिखर सगरमाथाको आरोहणकै क्रममा तपाईँले आफ्नो भिनाजुलाई गुमाउनु पर्यो।
हजुर, मेरो बिनाजु पनि प्लस मेरो जेठा दाइ हुनुहुन्छ फुर्बा ठुन्डु शेर्पा, उहाँ पनि पुमरी हिमालमा बित्नुभएको हो। म सानै छँदा बित्नुभएको, मलाई चाहिँ अलि राम्रोसँग याद छैन।
ए भनेको परिवारको दुईजना सदस्य तपाईँहरूले गुमाउनु परिसक्यो हिमाल आरोहणकै क्रममा।
हजुर हजुर, यस्तो स्याड टु लिसन है, मलाई पनि एकदम दुःख लाग्छ यस्तो हुँदाखेरि। र मैले चाहिँ अहिले एक्सपिरियन्स गरेँ नि त त्यो, अनि थाहा हुँदो रहेछ कति रिस्क हुँदो रहेछ होइन, आफ्नो ज्यानै जोखिममा पारेर नेपालको लागि केही गर्नुहुन्छ भनेर चाहिँ।
तपाईँ दोलखाको रोलबालिङमा जन्मिएको छोरी, नेपालको छोरी, तपाईँ पनि चढ्नुभयो।
हजुर हजुर हजुर।
परिवारका दुईजना सदस्य गुमाएपछि ओहो यो त एउटा खतरनाक अभियान पनि रहेछ, चुनौतीहरू पनि असाध्यै रहेछन्, ओहो यतातिर लाग्नु हुँदैन भन्ने त्यस्तो डर चाहिँ लागेन तपाईँलाई?
मलाई त्यस्तो डर चाहिँ मलाई लागेको थिएन होइन, तर मलाई चाहिँ के थियो भने एउटा मनमा एउटा उत्साह होइन, सानैदेखि चाहिँ केही गर्नुपर्छ, एउटा नेपालको चेली भएर, एउटा महिला भएर यदि म हिजो त्यो ठाउँमा उभिएको छु भने why not अब आउने युथहरूले पनि सकिन्छ, केही गर्न सकिन्छ भनेर एउटा मेसेज दिन चाहन्थेँ। र I think मेरो चाहिँ हुन्छ नि, मेरो actions speak louder than words भने जस्तै गरेर मैले चाहिँ आफूले गरेको कामप्रति चाहिँ धेरैजना इन्सपायर हुनुभयो जस्तो लाग्छ। र उहाँहरूले चढ्नुभएको दुःख चाहिँ मलाई लाग्छ, एज वेल डर चाहिँ मलाई थिएन कि, झन् पो मलाई पनि एक्सपिरियन्स गर्न मन थियो र पछि भन्नु थियो कि अरूलाई कतिको गाह्रो हुन्छ, कतिको के हुन्छ भनेर चाहिँ एउटा इक्जाम्पल बन्नु थियो। र I think I been a successful example.
मर्नसँग डर लाग्दैन?
मलाई चाहिँ मर्न साथ डर चाहिँ लाग्दैन थियो, मर्न चाहिँ लाइक मर्छु भनेर सोचेको थिएन कि म जान्छु होइन, जसो तसो पुग्छु, मलाई चढ्नु छ, मलाई गएर एभरेस्टको टपमा नेपालको झन्डा फरफराउनु छ भनेर एउटा सोचेको थिएँ अनि सक्सेस भयो। त सक्सेसको बिहाइन्ड चाहिँ मेरो फ्यामिलीहरूको एकदमै ठुलो सपोर्ट छ। मलाई चाहिँ लाइक कसैबाट यस्तो स्पोन्सरहरू थिएन, मेरो आफ्नै दाइ दिदीहरूले स्पोन्सर गरेर लैजानु भएको। मेरो जेठी दिदी हुनुहुन्छ, उहाँ Pasang Photi Sherpa, she's like my mother के, उहाँले मलाई सानैदेखि हुर्काउनु भयो, पढाउनु भयो र उहाँ अनि त्यसै गरी Phurba Tenzing Sherpa, he is like my brother है, he is like my father sorry. उहाँले चाहिँ मेरो बाउ आमाको जस्तै गरेर माया दिनुभयो र साथ सपोर्ट पनि दिनुभयो स्टिल, अनि उहाँको कारणले गर्दा नै यो सक्सेस भयो भनौँ न।
अब तपाईँले एउटा पारिवारिक वातावरण नै यस्तो भयो कि जसले तपाईँलाई सगरमाथाको सफल आरोहण गरौँ गरौँ लाग्यो होइन, तपाईँको एउटा डिजायर नै बन्यो फाइनल्ली। तपाईँलाई के लाग्छ अब अहिले कतिपय हामीले प्राय गरिकन हामीले यङ्गास्टरहरू हेऱ्यौँ भने, अझ यो एजको केटाकेटी युवा युवती हेऱ्यौँ भने अब अलिकति सामाजिक सञ्जालमा बिजी हुने होइन, कसै कसैले पढाइमा अलिक बढी फोकस हुने, कसैले स्टडी पनि गर्ने साथसाथै त्यो रिलेसनसिपका कुराहरूलाई लिएर पनि कोही कोही तनावमा बस्दिने, लभ अफेयरका कुराहरू च्याट गर्ने, बिताउने, यस्तो कुराहरूमा पनि कतिले टाइम वेस्ट गरिरहेछ नि होइन, समय व्यतीत गरिरहेछन्। तपाईँलाई त्यतातिर आकर्षित भएन?
मलाई चाहिँ के लाग्छ भने हुन्छ नि, अब सानैदेखि मेरो ब्याकग्राउन्ड चाहिँ कस्तो छ भने एकदमै दुर्गम गाउँमा जन्मेको हो होइन, एउटा गाउँ नै दुर्गम ठाउँमा जन्मेको र मेरो आमा पापाले नै कति धेरै दुःख गरेर यति धेरै छोराछोरीहरू जन्माउनु भयो होइन, प्लस हुर्काउनु भयो होइन। अझ म त आफूले एकदम लकी ठान्छु कि मैले पढ्न पाएँ होइन, अहिले नेपालमा बसेर केही गरिरहेको छु होइन। त्यो कारणले गर्दा नै हुन्छ नि मलाई चाहिँ एकदमै धेरै यस्तो हुन्छ नि एकदमै पोजिटिभ कामहरूमा मात्रै मलाई चाहिँ उत्साह जागिन्छ, जे गर्दा नि आफूले सोचेर गर्नुपर्छ होइन। यसरी अब अहिले त झन् सोसियल मिडियाको टाइम छ, कति धेरै मान्छेहरू त यसरी फ्रस्ट्रेसन हुन्छ होइन, आफूले केही गर्न नसकेर आफूले चाहेको कुराहरू सक्सेस भएन भने डिप्रेसनमा परिन्छ। तर मलाई चाहिँ के लाग्छ भने जुन चाहिँ त्यो मैले सगरमाथा जानु र यो एउटै लाग्छ कि हुन्छ नि, सगरमाथा जाँदा नि म कतिपल्ट लडेँ होइन, कतिपल्ट लडेँ, अब सक्दिनँ भनेर कति गिभअप पनि गरेँ कि म अब क्याम्प टू पुग्ने बेलामा मलाई कस्तो गाह्रो भएको थियो है, एकदम हुन्छ नि, एकदमै हुन्छ नि फिजिकल्ली विक भएको थियो कि। अनि आफूले चाहिँ हुन्छ नि मेन्टली चाहिँ मैले आफूलाई एकदमै स्ट्रङ बनाएँ। अनि म जतिपल्ट लडे पनि म बिस्तारै उठ्दै एक पाइला दुई पाइला गर्दै हिँडेँ र त्यसै गरी अगाडि बढ्नुपर्छ, सबै काममा एउटै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँलाई यो सगरमाथा आरोहण गर्नुभयो, हिमाल आरोहण बाहेक अरू केमा रुचि छ भन्नुहोस् त?
मलाई चाहिँ हिमाल आरोहण गर्नु बाहेक अरूमा चाहिँ म चाहिँ 2020 को मिस टिन शेर्पाको पब्लिक चोइस विनर पनि हो।
ए हो, तपाईँ फेसन सोमा अथवा फेसन त्यो मोडलिङमा?
हजुर, मोडलिङतिर पनि इन्ट्रेस्ट छ, as well dancing, singing, glamorous फिल्डमा चाहिँ मलाई एकदमै रुचि छ। अनि मैले 3टा म्युजिक भिडियो चाहिँ गरिसकेको छु अनि अब अझै हेरौँ गर्दैछु।
ओहो, तपाईँले म्युजिक भिडियोमा पनि अभिनय गर्नुभएको छ, ऱ्याम्पमा पनि आउनु भएको छ, टाइटल पनि जित्नु भएको छ, ग्ल्यामर फिल्डमा पनि तपाईँलाई रुचि छ। अनि प्रेम प्रस्तावहरू चाहिँ आउँछ कि आउँदैन?
यस्तो प्रेम प्रस्ताव भन्ने त प्राय आइरहन्छ होइन, धेरैजना हुन्छ, तर हामीले चाहिँ आफूमा डिपेन्ड पर्छ होइन, आफूलाई राइट पर्सन मान्छे चाहिँ भेटेको छैन, लाइक त्यो भेटेपछि मात्रै एउटा हुन्छ नि एउटा राइट पाथमा जान चाहिँ राम्रो लाग्छ मलाई।
आज भनिदिनुहोस् न त हाम्रो दर्शकको अगाडि, तपाईँलाई मनपर्ने राइट पर्सनमा के के गुण चाहिन्छ बताइदिनुहोस् आज।
फर्स्ट अफ अल त अब एकदमै हुन्छ नि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, केयरिङ एज वेल, लभिङ त भइहाल्यो, अनि मेरो फ्यामिलीहरूलाई रेस्पेक्ट गर्ने होस् होइन। हजुर, त्यति भए हुन्छ।
ए, केयरिङ गर्ने, लभ त भइ नै हाल्यो, फ्यामिलीलाई रेस्पेक्ट गर्ने, अन्डरस्ट्यान्डिङ हुने, यो चिजहरू गुण भएको पुरुषहरूले चाहिँ अहिलेसम्म तपाईँलाई प्रस्ताव गरेका छैनन्।
हजुर हजुर
त्यो भयो भनेदेखि चाहिँ तपाईँ रिलेसनमा जान सक्नुहुन्छ।
हजुर
अब भनेपछि तपाईँलाई ग्ल्यामरस फिल्डमा एउटा रुचि छ, अर्को सगरमाथा आरोहणमा तपाईँलाई रुचि छ।
हजुर।
तपाईँ अहिले ब्याचलर पढ्दै हुनुहुन्छ, कुन इयर,
म अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछु।
कुन विषय लिनु भएको छ?
मैले चाहिँ अहिले अब जर्नलिजम नै चुज गरेँ।
ए, जर्नलिजम, मिडियामा पनि रुचि छ है।
हजुर।
अब तपाईँको अब के हुन्छ? तपाईँ केही समय थाती राख्नुहुन्छ यो अहिलेको यो पर्वतारोहणलाई, या अहिले पनि कन्टिन्युटी दिनुहुन्छ, या अध्ययनमा समय दिनुहुन्छ? अबको तपाईँको योजना चाहिँ के छ?
अबको मेरो योजना भन्नुपर्दाखेरि चाहिँ म पहिला चाहिँ मेरो अब स्टडीलाई नै फोकस गर्छु, स्टडी नै अब कन्टिन्यू गर्छु। अहिले चाहिँ मलाई त्यो माउन्टेनियरिङ फिल्डमा चाहिँ सम्झिनु मन छैन कि, किनभने एकदमै त्यो पलहरू सम्झिँदा चाहिँ एकदमै दुःख थियो नि त, एकदमै दुःखको क्षण होइन, एकदमै गाह्रो, अनि त्यो चाहिँ सम्झिनु मन लाग्छैन होइन, पछि गएर के हुन्छ होइन।
किन?
अहिले चाहिँ मेरो सिर्फ पढाइ, त्यसपछि म अहिले पार्ट टाइम जब पनि गर्छु, अनि त्यसलाई नै फोकस दिइरहेको छु।
सगरमाथाको आरोहण गर्दाखेरि एकदमै दुःखको क्षण भयो होइन, सम्झिन पनि मन छैन भन्नुभयो तपाईँले।
हजुर,
कस्तो कस्तो दुःख हुँदो रहेछ अलिकति सेयर गर्न मिल्छ?
हुन्छ।
भन्नुहोस् न।
दुःखहरू चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब कस्तो दुःख भनेपछि मेन चाहिँ मलाई चाहिँ हुन्छ नि लेक लागेको थियो कि, लेक लागेर एकदमै गाह्रो भयो होइन। त्यसको सिम्टम्सहरू चाहिँ के देखियो भने एकदमै टाउको दुख्ने, भमिट आउने होइन, अनि केही खान नि नसक्ने, रुच्दैन कि जे खाए पनि, त्यस्तो भएको थियो। अनि जस्ट अब मेन्टली चाहिँ आफूलाई एकदमै स्ट्रङ बलियो, आफूभित्र भएको सबै बलहरू प्रयोग गरेर मैले एक पाइला दुई पाइला गर्दै, त्यतिखेरको एक पाइला पनि मेरो लागि चाहिँ अहिले चाहिँ एक माइलभन्दा बढी छ क्या।
त्यति गाह्रो, सबैभन्दा गाह्रो कुन दिन भयो तपाईँलाई?
हजुर, त्यति। मलाई अहिले पछि आएर अहिले रियलाइज गर्दाखेरि चाहिँ मलाई सबसेभन्दा गाह्रो चाहिँ मलाई फर्किँदा चाहिँ गाह्रो लाग्यो कि।
ए, पिकमा पुग्दाखेरि त्यति त्यो एउटा जोस थियो, त्यहाँ मलाई पुग्नु छ, एनी how पुग्नु छ भन्ने, त्यसले तान्यो। फर्किने बेलामा चाहिँ गाह्रो भयो?
मलाई पुग्दाखेरि चाहिँ अब एकदमै दुःख गरेर नै पुग्यो होइन, जस्तो जस्तो त पुग्यो उकालो चढेर होइन। बट then फर्किँदाखेरि चाहिँ अब सोचेँ कि त्यही बाटो फर्किनुपर्छ, त्यो दुःखहरू चाहिँ याद आयो क्या सबै। अनि चाहिँ अब त्यही बाटो फर्किनुपर्छ, अनि झन् गाह्रो हुँदो रहेछ, झन् त्यो ब्लू आइसहरूमा त चिप्लिने के स्लिप भएर, अनि एकदमै त्यो पल चाहिँ गाह्रो लाग्यो।
फर्किँदाखेरि गाह्रो हो। फर्किन कति समय लाग्यो?
फर्किँदा त चाँडै फर्क्यौँ हामी, जाँदा जति जाँदा गाह्रो छ त्यति फर्किन चाहिँ सजिलो नि छ, ओह्रालो हिँड्नुपर्छ नि त, अनि फर्किन त चाँडै पुग्यौँ।
ओके, जब तपाईँ पिकमा पुग्नुभयो नि, सगरमाथाको सर्वोच्च शिखर, विश्वमा त्योभन्दा उच्च अथवा त्योभन्दा हाइटको केही पनि छैन नि त, कस्तो हुँदो रहेछ, कति समय त्यहाँ बस्नुभयो, के के गर्नुभयो बताइदिनुहोस्।
हजुर हजुर। जब म ठ्याक्कै सगरमाथाको शिखरमा पुगेँ होइन, त्यहाँ पुग्दाखेरि चाहिँ मलाई मेरो दाइले चाहिँ यही हो माउन्ट एभरेस्ट पुग्यो भन्नुभयो क्या। ए हो र, म चाहिँ अझै माथि पनि छ कि भनेर यस्तरी हेरेँ कि वरिपरि, अनि माथि त भरे छैन, सबै वरिपरि पिकै पिकहरू थियो होइन। ठ्याक्कै हाम्रो एभरेस्टको टपको अपोजिट साइडमा चाहिँ टिबेट साइडको एभरेस्ट देखिन्थ्यो छर्लङ्ग। अनि चाहिँ हामी चाहिँ बिहान 7 बजे मर्निङमा पुग्दाखेरि चाहिँ ठ्याक्कै सनराइजहरू पनि देख्न पायौँ, एकदमै राम्रो भ्यू थियो। अनि मलाई पुग्न साथ चाहिँ म हुन्छ नि, मलाई स्वर्ग कस्तो हुन्छ त्यो त थाहा थिएन कि, तर मलाई हुन्छ नि त्यहाँ पुग्न साथ चाहिँ मलाई स्वर्ग नै यही हो भन्ने महसुस भयो क्या। त्यहाँ पुग्दाखेरि नै स्वर्ग जस्तो यही लाग्यो। अनि हुन्छ नि आफू तल यस्तो हेर्दाखेरि चाहिँ बाक्लो कपासको बादलमाथि पुग्दा,
हामी बादल माथि पुग्छौँ होइन?
हजुर, त्यो पुग्दादेखिको खुसी त म अहिले बयानै गर्न सक्दिनँ।
कति समय अडिनु भयो त्यहाँ बस्नुभयो?
त्यहाँ चाहिँ हामी चाहिँ 5 मिनट मात्रै बस्यौँ।
5 मिनट।
हजुर, 5 मिनटमा त्यहाँ बस्यौँ होइन, फोटोसोटो खिच्यौँ, अनि त्यसपछि गइहाल्यौँ कि, किनभने एकदमै फेरि हावा चल्छ एकदमै, अनि त्यहाँको वेदर बिग्रिन्छ नि त। हामीलाई सगरमाथा चढ्दाखेरि चाहिँ वेदरलाई चाहिँ एकदमै ट्रस्ट गर्छौँ, तर ट्रस्ट गर्न सकिँदैन रहेछ क्या। वेदर त कुन बेला के के हुन्छ बिग्रिन्छ थाहै नै हुँदैन नि त। अनि मान्छेको ज्यानै जोखिममा पर्ने सम्भावना चाहिँ त्यतिखेर हुन्छ।
माथि के के छ भन्नुहोस् त अरू? त्यहाँ त्यो सगरमाथा आरोहीहरूले चाहिँ छोडेको सामानहरू पनि छ भन्छ, के के छ त्यहाँ?
सबसे टपमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको मूर्ति छ।
ए, पृथ्वीनारायण शाहको मूर्ति छ त्यहाँ,
हजुर, स्ट्याचु चाहिँ त्यहाँ छ, जुन चाहिँ मेरो दाइ हुनुहुन्छ पेम्बा दोर्जी शेर्पा, उहाँले नै लिएर त्यहाँ राख्नुभएको हो। लास्ट टाइम हामी जाँदाखेरि नि त्यही हुन्छ। अनि त्यहाँ चाहिँ अब त्यो मूर्ति भयो, एज वेल साइड साइडतिर चाहिँ लुङदारहरू छ, अनि त्यही हो, अरू चाहिँ छैन
अरू खासै केही छैन। जस्तो सगरमाथा आरोहण गर्दाखेरि बाटोमा विभिन्न किसिमको फोहोरहरू भइसक्यो, सफा गर्नुपर्छ भनेर बेला बेलामा अभियानहरू पनि आइरहेको हुन्छ। त्यस्तो फोहोरहरू बाटोमा केही देखिन्छ, सामग्रीहरू फालेको रहेको?
बाटोमा अहिले चाहिँ। हजुर, अहिले चाहिँ कम्पेरिजन टु पहिलाको भन्दा चाहिँ अहिले त एकदमै क्लिन देखेँ मैले चाहिँ। जुन चाहिँ मेरो दाईहरू पहिल्यैदेखि जानुहुन्थ्यो त्यतिखेरको कुरा र अहिले मैले सुन्दाखेरि चाहिँ अहिले त एकदमै धेरै क्लिन नै रहेछ। अहिले चाहिँ हाम्रो बेस क्याम्पमै एसपिसिएफहरू बस्नुहुन्छ, अनि हामीले चाहिँ जुन चाहिँ क्याम्प टूबाट लगेर गएको सामानहरू पनि हामीले त्यो फोहोरहरू लगेर तल बुझाउनु पर्ने हुन्छ।
ओके, अब जस्तो बाटोमा हिँड्दाखेरि कहीँ कतै अब जसले ज्यान गुमाउनुहुन्छ उहाँहरूको डेड बडी त ल्याइ नै हालिन्छ, तर कसै कसैको चाहिँ त्यहाँ छुट्छ र त्यो पनि कहिलेकाहीँ चाहिँ देखिन्छ, जस्ताको तस्तै हुन्छ पनि भन्छन् कतिले।
हजुर,
त्यस्तो केही अनुभव भयो बाटोमा?
बाटोमा चाहिँ हामीले चाहिँ मैले खासै देखेन। हामीले चाहिँ यसपालि हामी जस्ट जाँदाखेरि चाहिँ भएको भन्ने सुनेको थियो, तर हामीले डेड बडी चाहिँ देखेनौँ,
ए, जाँदाखेरि भएको भन्ने चाहिँ सुनियो, तर तपाईँहरूले आँखाले चाहिँ देख्नु परेन।
देख्नु परेन।
सबैभन्दा एकदमै खतरनाक सिचुएसन चाहिँ के भयो भने हुन्छ त्यहाँ भन्नुहोस् त? वेदर बिग्रियो भने अथवा अरू केही?
त्यहाँ सबसे खतरनाक भनेको चाहिँ त्यही हो, हाम्रो एभरेस्ट अब हिमाल आरोहण गर्नु भनेको चाहिँ एउटा टिमवर्कको काम पनि हो। टिमवर्कसँग मिलेर गयो भने चाहिँ सक्सेस हुन्छ, र टिममा कसैको एउटा सानो गल्तीले पनि कहिलेकाहीँ चाहिँ ठुलो दुर्घटना पनि हुनसक्छ। अनि मेन भनेको त वेदर बिग्रियो भने चाहिँ गाह्रो हुन्छ। अनि मलाई चाहिँ सबसे एभरेस्टको सबसे हार्डेस्ट पार्ट भनेको चाहिँ खुम्बु आइसफल भन्ने क्रस गर्दाखेरि चाहिँ डेन्जर लाग्यो।
खुम्बु आइस फल भन्छ,
हजुर, त्यहाँ चाहिँ अब हाम्रो लाइफ नै हुन्छ नि एउटा सानो भर्याङ र एउटा डोरीको भरमा हुन्छ नि त। अनि एउटा सानो मिस्टेक भयो भने त हामी त्यहाँ डेथ पनि हुनसक्छ हाम्रो। अनि टिमवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
एक मिस गेम फिनिस भने जस्तो त्यस्तो छ चुनौती।
हजुर।
अब सगरमाथा आरोहण गर्दाखेरि वेदरका कुराहरू तपाईँले गर्नुभयो नि, के छ त्यो घाम लाग्दाखेरि फाइदा अथवा हामीलाई सपोर्ट हुन्छ कि घाम नलाग्दा हुन्छ कि अथवा कस्तो वेदरलाई चाहिँ बेस्ट वेदर, राम्रो वेदर मानिन्छ?
हजुर, सगरमाथा चढ्नु अब घाम लाग्दा भन्दा पनि ठिकैको हुन्छ नि, घाम अस्ताएपछिको चाहिँ राम्रो लाग्छ, राम्रो हुन्छ। किनभने घाम चर्को छ भने हामीले हिँड्न सकिँदैन नि त, एकदम गर्मी हुन्छ। एज वेल त्यो खुम्बु आइसफलमा त अब आइसहरू पनि मेल्ट भएर आउने गर्छ, त्यसैले नै घाम नभएको चाहिँ राम्रो
घाम हुँदाखेरि त्यो राम्रो अनुकूल मौसम भन्न सकिएन, प्रतिकूलै हुन्छ।
सकिन्छ। हजुर,
तपाईँलाई जुन राति बस्यो नि, राति बास त बस्नु पर्यो नि, त्यो बास बस्दाखेरि कतिको गाह्रो हो?
राति बास बस्दाखेरि चाहिँ मलाई त गाह्रो चाहिँ एकदम भएको थियो होइन। सुत्दाखेरि अब त्यहाँतिर चाहिँ लाइक पब्लिक टोइलेटहरू पनि हुन्थ्यो नि त, टोइलेटहरू पनि अब टेन्टले बनाएको हुन्छ। यहाँ हामी जसरी काठमाडौँमा बस्छौँ होइन, त्यस्तो चाहिँ हुँदैन पक्कै पनि। अनि त्यतिखेर चाहिँ गाह्रो भएको थियो। अनि चाहिँ बरोबर बानी पर्दै जाँदो रहेछ, एक दुई दिन गर्दै बानी भयो। र राति चाहिँ निन्द्रै नलाग्ने रहेछ कि, अब अक्सिजन लाएर बसिरहेको हुन्छ है, सम्झिरहन्छु कि अब कस्तो हुन्छ, भोलि कति बजी उठेर हिँड्नुपर्ने हुन्छ भनेर त्यसो सम्झिन्छु।
अक्सिजन त मिल्दैन,
अक्सिजन खोल्यो भने चाहिँ गाह्रो भइहाल्छ, अनि लगाएरै सुत्छौँ हामी।
सुत्दा पनि अक्सिजन लाउनु पर्यो, अनि अक्सिजन लाएर सुत्दाखेरि निन्द्रा पर्न गाह्रो हुन्छ, अलिकति असहज महसुस हुन्छ।
हजुर। हजुर। हजुर।
कति जति खर्च लाग्दो रहेछ?
खर्च चाहिँ एकदमै लाग्दैछ। फर्स्ट त इक्विपमेन्ट्सहरू एकदमै महँगो हुन्छ, फेरि मलाई त थाहै पनि थिएन है। मलाई लास्ट टाइम दाईहरूसँग सपिङ गएको थिएँ, अनि पछि पो थाहा भयो कि म त सक भएँ कि यति एक्सपेन्सिभ रहेछ है भनेर लाग्यो मलाई चाहिँ। अनि मेरो चाहिँ मैले एभरेस्टभन्दा अगाडि चाहिँ लोबुचे पिक पनि चढेको थियो 6000 मिटरको, र लोबुचे पिक र एभरेस्ट गर्दाखेरि अराउन्ड मेरो चाहिँ 40 लाख्स भनौँ न, त्यति नै खर्च भयो।
40 लाख।
हजुर, मेरो दाइ दिदीले नै गर्नुभयो।
तपाईँ जब यहाँ नेपालमा सबैभन्दा कान्छी महिला आरोहीको रूपमा सगरमाथा चढ्नुभयो, सफल आरोहण गर्नुभयो, के छ त्यसपछि तपाईँले आफ्नो आत्मा सन्तुष्टि त प्राप्त गर्नुभयो।
हजुर। हजुर।
तपाईँलाई राज्यले अहिलेसम्म के के गर्यो, सम्मानहरू गर्यो गरेन, के के गर्यो भन्नुहोस् त देशले?
मलाई चाहिँ अहिले के लाग्छ भने यो चाहिँ एउटा आत्मसन्तुष्टि नै रहेछ होइन। राज्यबाट हामीलाई हुन्छ नि केही गरेको छैन खासै होइन, उल्टै हामीले यति धेरै पे गरेर जानुपर्ने हुन्छ, अनि त्यस्तो केही छैन, गर्नुभएको छैन।
अहिलेसम्म कसैले केही गरेको छैन, कसैले बोलाएको छैन,
छैन। सर्टिफिकेट्स चाहिँ पाएको छु, त्यही हो।
सर्टिफिकेट मात्र।
हजुर।
अब तपाईँ जस्तै युवा युवतीहरूलाई तपाईँ के भन्नुहुन्छ त?
म जस्तै युवा युवतीहरूलाई के भन्छु भने अब हुन्छ नि, म अब एभरेस्ट क्लाइम्ब गरेँ होइन, अब तपाईँहरूले पनि सक्नुहुन्छ। म चाहिँ एउटा इक्जाम्पल बनेँ। म इक्जाम्पल बन्नुको रिजन चाहिँ अब तपाईँहरूले पनि सक्नुहुन्छ। मैले फेस गरेपछि होइन, त्यो गाह्रो पललाई पनि हामीले सजिलो वेमा लैजान सक्छौँ र एउटा हार्डवर्क गऱ्यो भने होइन, हामीलाई अलिकति गाह्रो भयो भने त एक पाइला चल्दै छोडिदियो भने त सकिँदैन नि त, अनि बिस्तारै गर्दै गएपछि सकिन्छ भन्ने चाहिँ मलाई भन्न चाहन्छु उहाँहरूलाई।
तपाईँ अहिले यो सक्सेस भइसकेपछि सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न आफ्नो सबैभन्दा के मनपर्छ तपाईँलाई?
हजुर।
आफ्नो चाहिँ के?
मलाई आफ्नो चाहिँ बानी नै मनपर्छ, लाइक
आत्मविश्वास,
काइन्ड हार्टेड।
कडा मेहनत गर्न तपाईँलाई मनपर्छ र त्यो गर्ने आत्मविश्वास जुन आफूभित्र छ त्यो चाहिँ तपाईँलाई आफ्नो उत्कृष्ट पार्ट लाग्छ।
हजुर। हजुर। हजुर।
तर तपाईँ यसो हेर्दाखेरि अब तपाईँको कपाल पनि असाध्यै मेन्टेन गर्नुभएको छ, ग्ल्यामरस क्षेत्रमा पनि हुन्छ, कपालको माया लाग्दैन
हजुर। कपालको माया त लाग्छ।
तपाईँलाई? कुनै अब तेलहरूको विज्ञापनमा कपालको एडको लागि अफर गरेर पनि खेल्नुहुन्छ?
अफकोर्स राम्रो छ भने म खेल्छु।
खेल्नुहुन्छ।
हजुर।
भनेपछि तपाईँ अहिले सगरमाथा आरोहणलाई चाहिँ थाती दिनुहुन्छ, तर ग्ल्यामरस फिल्डमा यदि अहिले हामीलाई हेर्ने दर्शक हुनुहुन्छ भने निमा लामु शेर्पा, जो नेपालको सबैभन्दा कान्छी महिला सगरमाथा, सफल सगरमाथा आरोही, ग्ल्यामरस क्षेत्रको चाहिँ अफरलाई तपाईँले यस भन्नुहुन्छ।
हजुर।
सगरमाथा आरोहणलाई चाहिँ अथवा पर्वतारोहणलाई चाहिँ अहिलेलाई तपाईँले थाती राख्नु भएको छ, किनभने त्यो पल सम्झिँदा तपाईँलाई डर लाग्छ।
हजुर।
कहिलेकाहीँ सुतेको बेला पनि त्यो पल सम्झना आउँछ,
कहिलेकाहीँ चाहिँ आउँछ, अनि अब जान्न कहिले पनि चढ्न भन्ने चाहिँ हुन्छ।
त्यस्तो पनि आउँछ।
हजुर। तर जुन चाहिँ त्यो चढेपछि अहिले मैले होइन, अहिले जति खुसीहरू पाइरहेको छु होइन, कति मान्छेहरूले वाउ ग्रेट भनेर फोटो खिच्न आउनुहुन्छ होइन, त्यतिखेर चाहिँ कस्तो गर्व लाग्दो रहेछ क्या आफूलाई, मैले त ठुलै काम गरेँ जस्तो लाग्छ त्यतिखेर चाहिँ।
तपाईँ ग्ल्यामरस फिल्डमा छु भन्नुभयो, तपाईँलाई अहिले मैले प्रश्न राखेँ भने नेपाली चलचित्रको 3 जना नायक 3 जना नायिकाको नाम भन्नु भन्यो भने भन्न सक्नुहुन्छ?
हजुर। हजुर। हजुर, सक्छु।
ल 3 जना नायकको नाम भन्नुहोस् त तपाईँलाई मनपर्ने।
मनपर्ने मेरो चाहिँ राजेश हमाल।
महानायक राजेश हमाल,
हजुर। अनि पल शाह, त्यसै गरी प्रदीप खड्का।
3 जना।
हजुर।
अनि नायिकामा
नायिकामा चाहिँ प्रियङ्का कार्की, मिरुना मगर, अनि त्यसै गरी सरी सुजुकी आएको छ। म मेरो एकदमै फेभरेट सिङ्गर चाहिँ हुनुहुन्छ, म उहाँको नाम मिल्छ?
3 जना नायिका, एकजनाको भन्नु भएन त
कस्तो झटक्क बिर्सेँ कि, कति धेरै सुन्छु नि त धेरैजना, अनि म धेरैलाई फलो पनि गरिरहन्छु। परमिता राणा।
3 जनामा।
हजुर।
सिङ्गरको अघि भन्दै हुन्थ्यो, सिङ्गरको
सिङ्गर चाहिँ लोकदोहोरी सिङ्गर हुनुहुन्छ उहाँ सुनिता दुलाल। उहाँ चाहिँ मेरो एकदमै मनपर्ने लोकगायिका हो र मैले चाहिँ यसपालि उहाँको फोटो ब्यानर चाहिँ मैले एभरेस्टको टपमा लगेर आएको हुँ।
सुनिता दुलालको।
हजुर।
एभरेस्टको टपमा राख्नु छ अहिले त्यहाँ।
हजुर हजुर, एभरेस्टको टपमा भन्नाले लगेर राखेको त त्यहाँ राख्नु सकिँदैन कि, किनभने हिउँ पर्छ, त्यही भित्र गाडिन्छ नि त। अनि लगेर गएर फोटो खिचेर आएको, सँगै ल्याएर आएछु फोटो पनि। उहाँको गीत चाहिँ एकदमै धेरै सुन्थेँ म पहिल्यैदेखि, लोकगीतहरू हामी गाउँमा बस्दाखेरि सुन्दै आएको नि त, सबैले मन पराउँछन्। अनि ठ्याक्कै उहाँसँग भेट भयो, अहिले म उहाँसँगै काम गर्दैछु, एकदमै खुसी लागिरहेछ।
तपाईँ गीत पनि गाउन मन पराउनुहुन्छ?
गीत पनि हजुर म सुन्छु धेरै चाहिँ, अब एज अ सिङ्गर त होइन।
मन परेको गीत कुन छ पछिल्लो समयको, ल भन्नुहोस्
के
तपाईँलाई मन परेको गीत।
मलाई मन परेको गीत अहिले भर्खरै म रिलिज भएको छ यो गीत चाहिँ, सुनिता दुलाल युट्युब च्यानलमा छ, मायाको डोरी भन्ने। म पनि छु त्यहाँ है।
तपाईँ मोडल हो, as a model.
हजुर, फर्स्ट इन्गेजमेन्टमा चाहिँ म छु, म त्यसको थोरै क्लिप गाउन चाहन्छु।
Okay please.
Okay. दिनमा पनि रातमा पनि उनकै झल्को आछ, एउटा मान्छे मन परेर कस्तो विधि छ, मायाको डोरी कसियो मायाको डोरी, निदरी लाउँदैन रातभरि, ओ निदरी लाउँदैन रातभरि। Thank you. यो चाहिँ Sunita Dulal YouTube च्यानलमा छ, हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
Thank you.
हाम्रो नेपाली गीत हुन्छ नि, अब त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ हामीले होइन भन्ने चाहिँ मलाई लाग्छ।
रातभरि निन्द्रा लाग्दैन भन्नुभयो, कसैको सम्झनाले त होइन नि निमाजी?
होइन, त्यस्तो चाहिँ
त्यस्तो त होइन, त्यस्तो त भइसकेको छैन।
त्यस्तो त होइन, छैन।
ए भनेपछि तपाईँलाई मनपर्ने सुनिता दुलाल, अरू पनि छ कुनै?
हजुर, उहाँ नै हो, म अरू पनि सुन्छु, अरू पनि एकदमै राम्रो हुनुहुन्छ सबैजना। हजुर, उहाँ चाहिँ फर्स्ट प्रायोरिटी पर्नुहुन्छ।
ओके। र तपाईँले महानायक राजेश हमालको पनि नाम लिनुभयो।
हजुर, उहाँसँग लास्ट टाइम भेट भयो हाम्रो, अत्यन्तै खुसी लागेको छ फोटो खिचेर हजुर, भेट भएको थियो अनि
राजेश हमालसँग भेट भएको थियो, के भन्नुभयो त उहाँले तपाईँलाई, कतिको करेज गर्नुभयो, के भन्नुभयो?
उहाँसँग भेट भयो। अनि म चाहिँ अब उहाँसँग एकदमै, उहाँ त एकदमै इन्सपिरेसन हुनुहुन्छ नेपालको, अब महानायक भनेर सबैले चिनिनुहुन्छ, एकदम रेस्पेक्ट गर्नुहुन्छ। अनि मैले चाहिँ can I have a photo with you भने, अनि भरे त उहाँले पनि I also have to take with you भनेर उहाँले पनि आफ्नो क्यामेरा झिकेर फोटो खिचेर राख्नुभयो।
अनि राजेश हमालले अरू के भन्नुभयो सगरमाथा आरोहणको विषयमा के भन्नुभयो?
उहाँले एकदमै राम्रो भन्नुभयो, अब हुन्छ नि ग्रेट त्यस्तै भन्नुभयो।
हिम्मतका साथ अगाडि बढ्नुहोस् भनेर अलिकति
हजुर, keep up the good work भन्नुभयो। हजुर
असाध्यै खुसी लाग्यो राजेश हमालसँग भेट्दा।
हजुर, एकदमै खुसी लाग्यो। हजुर,
अनि सरकारका चाहिँ कोही मान्छेसँग पनि भेट भएको छैन?
सरकार, नेपाल सरकार भेट भएको छैन।
नेपाल सरकारका मन्त्री, प्रधानमन्त्री कसैसँग पनि
हामीलाई सरकारपट्टि चाहिँ केही पनि अहिले दिनुभएको छैन
केही अपेक्षा राख्नुहुन्छ? सरकारले के गरिदिएदेखि हुन्थ्यो, राम्रो हुन्थ्यो, तपाईँहरूलाई उत्साह मिल्थ्यो?
सरकारले। अब हुन्छ नि माउन्ट हिमाल आरोहण गरेपछि जुन चाहिँ मान्छेहरू अब त्यहाँ उनीहरू जुन चाहिँ रेस्क्यु गर्नुपर्ने हुन्छ, रेस्क्यु गर्दाखेरि चाहिँ सरकारले केही सहयोगहरू गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। मान्छेहरू यति ज्यान जोखिममा पारेर यति नेपालको लागि भनेर यति धेरै योगदान गरेको हुन्छ नि त काम चाहिँ, अनि जब उनीहरूलाई गाह्रो पर्दाखेरि रेस्क्यु गर्नु पर्दाखेरि चाहिँ त्यो पनि अब आफै टिमहरूले गर्नु पर्दाखेरि त एकदम दुःख सुनिन्छ नि त। अनि त्यो पार्ट चाहिँ अब सरकारले हेरिदिएको भए चाहिँ राम्रो हुन्छ भन्ने चाहन्छु।
निमाजी, अहिले टिकटक पनि खुब सामाजिक सञ्जालमा चलाएको छ, तपाईँको टिकटक आइडी छ कि छैन?
टिकटक आइडी त छ, तर म त खासै बनाउँदिनँ।
ए तपाईँ त्यति बनाउनु, टिकटक कतिको हेर्नुहुन्छ?
हेर्नु चाहिँ म प्रायः हेरिरहन्छु सबैजनालाई।
हेर्नुहुन्छ।
हजुर,
तपाईँलाई अभिनय गर्न पनि मनपर्छ,
अभिनय गर्नु पनि मनपर्छ।
किनभने मोडलिङमा पनि त अभिनय त चाहिन्छ, अनि फेसियल एक्सप्रेसन, लुक्सहरू त्यो दिन रमाइलो लाग्छ?
हजुर हजुर हजुर, मनपर्छ।
कसरी दिनुहुन्छ ल दिनुहोस् त, तपाईँलाई कसरी कुनै युवाले हेरिरहेको छ भने लुक्स कसरी दिनुहुन्छ?
युवाले कस्तो दिनुहुन्छ भनेर।
कुनै युवाले तपाईँलाई हेरिरहेको छ, त्यो युवा तपाईँलाई मन पर्यो भने तपाईँको लुक्स कस्तो हुन्छ त?
हजुर,
त्यो युवालाई हेर्ने कुन तरिकाले हेर्नुहुन्छ?
ए okay okay. So for example तपाईँ युवा।
ओके, जसलाई मान्नुहोस्।
ओके।
ओके निमाजी, तपाईँको कमिङ आउँदो जीवनका यात्राहरूले सफलता प्राप्त गर्दै जाउन्, तपाईँका जुन उद्देश्यहरू छन् ती उद्देश्यहरू पुरा हुँदै जाउन्, त्यसको लागि तपाईँलाई हाम्रो टिमको तर्फबाट शुभकामना व्यक्त गर्छौँ हामी।
हजुर
तपाईँले एउटा यङ एजमा नै सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्नुभयो, एज अ महिला, नेपाली महिलामा एउटा रेकर्ड पनि राख्नुभयो, हामीसँग एउटा भलाकुसारी भयो।
हजुर।
र के अब प्लान छ, के ब्रान्ड एम्बेसडरहरू त्यस्तो के प्लान छ, कर्पोरेट हाउसको, कुनै कम्पनीको, कुनै प्रोडक्टको, त्यस्तो पनि केही छ?
अहिले चाहिँ यस्तो के कुराहरू आइरहेको छ तर फाइनल चाहिँ भएको छैन।
कुराहरू चाहिँ आइरहेछ, फाइनल भएको छ, कुराहरू चाहिँ आइरहेछ।
हजुर।
ओके, त्यसमा पनि तपाईँको कुराहरू मिट होस्, हामीसँग भलाकुसारी भयो, तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्दै यहाँलाई म धेरै धेरै धन्यवाद भन्छु।
धन्यवाद। म पनि सम्पूर्ण यो हेडलाइन्स नेपालको टिमहरू अनि सम्पूर्ण हेरिरहेको दर्शकवृन्दहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्ते सर।